साथीहरू फर्स्ट अफ अल भिडियो कि छैन कमेन्ट गर्नु होला। र तपाईहरु जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ यो रेपिड रेस, यो क्वाड सेसन मजाले एटेन्ड गर्नु होला, यो सबै सेक्टरतिरको लागि उपयोगी हुनेछ। र तपाईहरु चाहे त्यो निजामतीतर्फ नायब सुब्बा खरिदार शाखा अधिकृत, सुरक्षा विभागतर्फ असय इन्सपेक्टर क्याडेट, विभिन्न संस्थानहरू जस्तै सञ्चय कोष भयो, अनि त्यसै गरी तपाईहरुको नेपाल टेलिकम भयो, विद्युत प्राधिकरण भयो, नागरिक उड्डयन भयो, उपत्यका प्राधिकरण, कृषि खाद्य सामग्री, अझै भन्नुपर्दा शिक्षक सेवा आयोगको प्रथम पत्र। यदि तपाईहरुको करिकुलममा, तपाईहरुको पाठ्यक्रममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो रेपिड रेस, यो क्वाड सेसन एटेन्ड गर्दा हुन्छ है। र साथीहरू तपाईहरु एकचोटि कमेन्टमा साउन्ड र भिडियो क्लियर छ भने यस लेख्नु होला, र तपाईहरु रेडी हुनुहुन्छ भने रेडी पनि लेख्नुहोस् है। र हाम्रो लाइभमा 100 प्लस कट्ने बित्तिकै म यो क्वाड सेसन, यो रेपिड रेस अगाडि बढाइहाल्छु। र फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त्यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। Good evening. ल साथीहरू साउन्ड र भिडियो क्लियर छ है? ल भिडियो हल्का चाहिँ ब्लर छ, यो एकछिनमै ठिक भइहाल्छ। गुड इभिनिङ, welcome, नमस्कार। ल र कहाँ कहाँबाट जोइन हुनुभएको छ त्यो पनि कमेन्ट गर्नुहोस् त एकचोटि साथीहरू, कहाँ कहाँबाट सहभागी हुनुभएको छ त्यो पनि कमेन्ट गर्नुहोस्। ल रेडी भन्नुभएको छ, हेलो भन्नुभएको छ, नमस्कार, गुड इभिनिङ। र तपाईँहरूलाई जीके रिलेटेड मनमा केही क्वेसन जिज्ञासाहरू छ भने पनि भन्नुहोस् है। यसो हो साथीहरू, आइक्यू चाहिँ मैले गराउने होइन, अब उहाँ सरको टाइम नमिलेपछि जबरजस्ती त ल्याउने कुरा भएन नि। मेरो हो जीके, जीके चाहिँ तपाईँहरूलाई म गराउन सक्छु है। ल धेरै दिनपछि आयो सर भन्नुभएको छ, ल हार्दिक स्वागत छ है, हार्दिक स्वागत छ उदयपुरबाट। अरू अरू साथीहरू कहाँ कहाँबाट जोइन हुनुभएको छ तपाईँहरूलाई मैले 1 मिनट समय दिएँ, त्यो कमेन्ट गर्नुहोस् त। 1 मिनटपछि हाम्रो यो रेपिड रेस अगाडि बढिहाल्छ। ल हाम्रो राम पण्डितजी केटिएम ओखलढुङ्गा कञ्चनपुर, ल हाम्रो अल ओभर नेपालकै 77वटै जिल्लाबाट सबै साथीहरू सहभागी हुनुभएको छ, उहाँहरूलाई फेरि पनि मैले एक मुष्टमा हार्दिक स्वागत गरेँ। ल जाजरकोट वीरगञ्ज नमस्कार, गुड इभिनिङ, welcome everyone, नमस्ते बझाङबाट, ल धनकुटाबाट। ल साथीहरू अब चाहिँ तपाईँहरूको समयलाई ध्यानमा राख्दै यो रेपिड रेस अगाडि बढाएँ र तपाईँहरूसँग एउटा के रिक्वेस्ट गरेँ त्यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र तपाईँहरूको पहिलो प्रश्न स्क्रिनमा यस प्रकारको छन् साथीहरू, हेर्नुहोस् त। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा, तल दिएको मध्ये खरिदार बा भनेर कसलाई चिनिन्छ? बाबुरामाचार्य, कृष्ण प्रसाद भट्टराई, कृष्ण प्रसाद कोइराला, त्यसै गरी बाबुराम भट्टराई। र यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल प्युठानबाट, ल धेरै धेरै बधाई छ है, बैतडीबाट, सल्यानबाट। ल तल दिएका मध्ये खरिदार बा भनेर कसलाई चिनिन्छ? बाबुरामाचार्य, कृष्ण प्रसाद भट्टराई, कृष्ण प्रसाद कोइराला, बाबुराम भट्टराई। ल यो चाहिँ नाम उस्ता उस्तै भए पनि साथीहरू यहाँ चाहिँ तपाईँहरू हल्का दिमाग लाउनु पर्ने हुन्छ। जसले कन्फिडेन्टली यो क्वेसन राम्ररी याद गर्नुभएको छ उहाँहरूले मात्र यो क्वेसनको एन्सर सही दिन सक्नुहुनेछ, अरू साथीहरूलाई गाह्रो हुन्छ है। र यसको सही एन्सर के हो साथीहरू? कसैले ए भन्नुभएको छ, कसैले सी भन्नुभएको छ, कसैले बी भन्नुभएको छ। क्वेसन पनि राम्ररी ध्यान दिएर सुन्नुहोस् है। खरिदार बा र खरिदार बाजे फरक फरक हो, कन्फ्युजनमा नपर्नुहोस् है। तल दिएका मध्ये खरिदार बा भनेर कसलाई चिनिन्छ त्यो क्वेसन सोधिएको छ साथीहरू, खरिदार बाजे यहाँ सोधिएको छैन। ल भेरी गुड, यसको सही एन्सर के हो त? कृष्ण प्रसाद कोइराला, कृष्ण प्रसाद कोइराला है। जस्तै तपाईहरूलाई खरिदार बाजे भनिदियो भने बाबुरामाचार्य, खरिदार बाजे भनिदियो भने, खरिदार बाजे भन्यो भने बाबुरामाचार्य, खरिदार बा भन्यो भने कृष्ण प्रसाद कोइराला, भट्टराई होइन है। ल नेक्स्ट क्वेसनमा गयो साथीहरू। ल यो क्वेसनको एन्सर कतिजना साथीहरूले सही दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ। ल टोटल 41 जना साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा शान्तिजी हुनुहुन्छ, 2 नम्बरमा महेशजी, 3 नम्बरमा मिसन लोकसेवाजी, 4 नम्बरमा बसन्तजी, 5 नम्बरमा गणेश भण्डारीजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ।
ल, नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ? चुरे पर्वत, महाभारत पर्वत, भित्री हिमाल, भावर प्रदेश। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस् त। यो 41 वटा सेयर मात्रै भएको छ, 400 प्लस सेयर कटाउनु पर्यो। नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ साथीहरू? यो एकदम सजिलो क्वेसन हो। ल, अधिकांश साथीहरूले सही एन्सर दिनुभएको छ, बी भन्नुभएको छ, बी भन्नुभएको छ। ल, यसको सही एन्सर के हो साथीहरू? Very good. यसको सही एन्सर के हो त? नेपालको हावाखोरी भनेर कुन ठाउँलाई चिनिन्छ? महाभारत पर्वत। महाभारत पर्वत, हिल स्टेसन अफ नेपाल पनि भन्दा हुन्छ है। Hill station of Nepal, hill station of Nepal, नेपालको हावाखोरी, मनोरम वातावरण, महाभारत पर्वत। महाभारत पर्वत it means यसरी बुझ्नुहोस्, पहाडी प्रदेशको सबैभन्दा अग्लो भूभागहरू यही महाभारत पर्वतमा छ। र महाभारत पर्वतको अग्लो भूभाग कुन हो त साथीहरू? सैलुङ डाँडा, सैलुङ डाँडा, दोलखाको सैलुङ डाँडा। र अझ भन्नुपर्दा यो भनेको नेपालको कति प्रतिशत भूभाग उग्रेको छ त? 25.8 है। ल, यसको सही एन्सर बी, बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजनाले बी एन्सर दिनुभएको छ? 167, it means 167 जना साथीहरूले बी एन्सर दिनुभएको छ। 1 नम्बरमा कल्पनाजी हुनुहुन्छ, 2 नम्बरमा राम पण्डितजी, 3 नम्बरमा देविकाजी, 4 नम्बरमा शान्तिजी, 5 नम्बरमा महेशजी। ल, उहाँहरूलाई धेरै धेरै बधाई छ। र फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले बारम्बार के रिक्वेस्ट गरेँ, यो लाइभलाई सेयर गर्दै जानुहोस्। र सधैँ म 9 बजे तपाईँहरूलाई यो रेपिड रेस निशुल्क गराउँछु, त्यसको लागि चाहिँ तपाईँहरू यो लाइभलाई सेयर गर्नुहोस् है। The golden river भनेर कुन हिमाललाई चिनिन्छ? सगरमाथा, मनासलु, गौरीशङ्कर, कञ्चनजङ्घा। ल, यो हल्का तार्किक किसिमको प्रश्न छ, हल्का दिमाग लाउनु भयो भने यो मिलाउन सक्नुहुनेछ। The golden river भनेर कुन हिमाललाई चिनिन्छ? सगरमाथा, मनासलु, गौरीशङ्कर, कञ्चनजङ्घा। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। The golden river भनेर कुन हिमाललाई चिनिन्छ? Sagarmatha, Manaslu, Gaurishankar, Kanchenjunga. Very good, very good, very good. ल, हाम्रो चाहिँ अहिलेसम्म 50 सेयर मात्रै पुगेको छ साथीहरू, सेयर गर्नुहोस्। हाम्रो 688 जना साथीहरू लाइभमा प्रत्यक्ष तरिकाले सहभागी हुनुभएको छ। उहाँहरूले एउटा एउटा सेयर गरिदिनु भयो भने 600 सेयर एकछिनमै हुन्छ। ल, the golden river भनेर कुन हिमालय चिनिन्छ? त्यसको सही एन्सर के हो त साथीहरू? The golden river भनेर ल महाभारत भन्नुभएको छ, सी भन्नुभएको छ, डी भन्नुभएको छ। यहाँ चाहिँ तपाईँहरूले के दिमाग लाउनु पर्यो त? कञ्चनजङ्घा। किन त साथीहरू? बिहान चाहिँ सूर्य उदाउने क्रममा कस्तो सुनौलो कलरको देखिन्छ र तपाईँहरू आफै रियलाइज गर्नुहोस् त, सबैभन्दा पूर्वी हिमाल कञ्चनजङ्घा। It means सूर्य उदाउने बित्तिकै सबैभन्दा पहिलो घाम, त्यो सुनौलो घाम कहाँ पर्छ नि त? कञ्चनजङ्घा हिमालमा। एकदम सुनौलो जस्तो गोल्डेन कलरको जस्तो देखिन्छ। त्यही भएर the golden river भन्यो भने कञ्चनजङ्घा। कञ्चनजङ्घालाई पाँचौँ चुलीको हिमाल, नेपाल हिमाल पनि भनिन्छ र the golden river पनि भनिन्छ। सगरमाथा तपाईँहरूलाई थाहै छ, 15औँ चुलीको हिमाल। त्यसै गरी आकाशको शिर, तेस्रो ध्रुव, फोरहेड अफ स्काई, संसारकी आमा, goddess mother of the world, peak XV, अझै भन्नुपर्दा चोमोलोङमा, चोपोलोङमा, मिते गुते, त्यो भनेको सगरमाथा। गौरीशङ्कर भनेको Shiv Parvati Pathibhara. Manaslu killer mountain, soul of spirit, नेपालको माउन्ट फुजी भन्यो भने मनासलु। ल, कतिजना साथीहरूले यसको डी एन्सर दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ है। ल, 57 साथीहरूले मात्र, यो क्वेसन धेरैजनाको लागि नयाँ पनि हुन सक्छ होला। ल, महेश जैसीजी, त्यसै गरी 2 नम्बरमा कल्पनाजी, 3 नम्बरमा राम पण्डितजी, 4 नम्बरमा कमलाजी, 5 नम्बरमा दीपक रोहीजी। ल, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, दोर्जे लाक्पा हिमाल कुन जिल्लामा पर्दछ? ताप्लेजुङ, म्याग्दी, सिन्धुपाल्चोक, डोल्पा। ल, अहिले चाहिँ लोकसेवाले यस्तै यस्तै अनौठो किसिमको क्वेसनहरू सोधिरहेछ, हल्का चाहिँ रेयर नै मान्छेहरूले सुनेको नामहरू त्यहाँबाट क्वेसनहरू सोधिरहेको छ। यस्तो क्वेसन पनि सोधिन सक्छ साथीहरू। दोर्जे लाक्पा हिमाल कुन जिल्लामा पर्दछ? ताप्लेजुङ, म्याग्दी, सिन्धुपाल्चोक, डोल्पा। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा आज चाहिँ 1000 कटाउनु पर्यो है। ल, दोर्जे लक्पा हिमाल कुन जिल्लामा पर्दछ साथीहरू? यसको सही एन्सर के हो त?
Very good, very good. Sindhupalchok, Sindhupalchok C यसको सही एन्सर हो। ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। सिन्धुपाल्चोक साथीहरू, सिन्धुपाल्चोक। ल कतिजनाले, 41 जनाले मात्र सी एन्सर दिनुभयो। 838 जनामा 41 जनाले मात्र सही एन्सर दिनुभयो। अब त्यसमा पनि कतिजनाको झटारो नै होला है। ल 1 नम्बरमा दीपक रोयजी, 2 नम्बरमा प्रीतिजी, 3 नम्बरमा महेशजी, 4 नम्बरमा सुरज कुमार शाहजी, 5 नम्बरमा कमला ल्युटेलजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ र यो 41 जना साथीहरूलाई पनि हृदयदेखि बधाई छ। उहाँहरूको नाम यस प्रकारको छन्। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन उहाँ 41 जना साथीहरूले 5-5 वटा सेयर गरिदिनु पर्यो है। नेक्स्ट क्वेसन, ल मकैको अर्कै खेती कृतिका लेखक को हुन्? सञ्जीव उप्रेती, कृष्णलाल अधिकारी, धर्मराज थापा, उपेन्द्र सुब्बा। ल यो क्वेसन चाहिँ हेरौँ कतिजनाले मिलाउँछ। मकैको अर्कै खेतीका लेखक को हुन्? ल यो क्वेसनको एन्सर म हेर्न चाहन्छु कतिजनाले मिलाउनुहुन्छ है। यो क्वेसन एकचोटि लोकसेवाले पनि सोधेको क्वेसन हो साथीहरू, र अझै पनि भन्नुपर्दा यो पढाइको क्रममा पनि मैले भनेको कुरा हो। ल कतिजनाले मिलाउनुहुन्छ? अब सबैजनाले बी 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 भन्दै हुनुहुन्छ। हल्का चाहिँ यहाँ चाहिँ क्वेसनमा हेर्नुहोस् त केही ट्विस्ट छ कि छैन। ल यहाँ क्वेसनले के सोधिरहेछ साथीहरू, मकैको अर्कै खेती कृतिका लेखक को हुन्? यसमा तपाईँहरूको दिमाग चाहिँ हल्का चाहिँ कन्फ्युजनमा पर्न सक्छ है, किनभने तीनवटा कृतिहरू छन्, एउटा मकैको अर्कै खेती, मकैको अर्को खेती र मकैको खेती। तपाईँहरू इतिहासमा पढ्नु पनि भएको छ होला। ल बी होइन फिक्स भन्नुभएको छ, बी होइन भने त्यसो भए कुन हो? यसको सही एन्सर सञ्जीव उप्रेती हो है। मकैको अर्कै खेती सोधिएको छ। मकैको अर्कै भन्ने बित्तिकै तपाईँहरू सञ्जीव उप्रेती, मकैको खेती मात्रै भन्ने बित्तिकै, मकैको खेती मात्रै भन्ने बित्तिकै, मकैको खेती भन्ने बित्तिकै कुन त साथीहरू? कृष्णलाल अधिकारी। मकैको अर्को खेती भन्यो भने, अर्को खेती भन्यो भने यहाँ एउटा एउटा शब्दले, सरी एउटा एउटा हल्का चाहिँ व्याकरणले धेरै अर्थ चाहिँ फरक पारेको छ साथीहरू। यसको मकैको अर्को खेती भन्यो भने उपेन्द्र सुब्बा, मकैको खेती भन्यो भने कृष्णलाल अधिकारी, सुब्बा कृष्णलाल अधिकारी, मकैको अर्कै खेती भन्यो भने, अर्कै खेती भन्यो भने सञ्जीव उप्रेती। ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले ए एन्सर दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ। ल 49, 1000मा हाम्रो 49 साथीहरूले मात्र ए एन्सर दिनुभएको छ। 1 नम्बरमा दीपक रोयजी हुनुहुन्छ, 2 नम्बरमा निनुजी, 3 नम्बरमा राम पण्डितजी, 4 नम्बरमा महेशजी, 5 नम्बरमा कमलाजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल पृथ्वीबाट दूरीको आधारमा नजिकबाट टाढा ग्रहहरूको क्रम तलको मध्ये कुन ठिक हो? अप्सन ए शुक्र, बुध, बृहस्पति, शनि, मङ्गल, अरुण, वरुण। अप्सन बी शुक्र, मङ्गल, बुध, बृहस्पति, शनि, अरुण, वरुण। अप्सन सी शुक्र, मङ्गल, बुध, शनि, बृहस्पति, अरुण, वरुण। अप्सन डी मङ्गल, शुक्र, त्यसैगरी बुध, बृहस्पति, शनि, अरुण, वरुण। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नु होला। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। म हल्का साइड हटेँ किनभने यहाँ अप्सन छेकिन सक्छ। ल यसको सही एन्सर के हो साथीहरू? ल ए ए भन्नुभएको छ। क्वेसन राम्ररी ध्यान दिएर पढ्नुहोस् है। लेभल 2 टाइप क्वेसन हो, हल्का टाइम लागे पनि सही एन्सर दिने प्रयास गर्नुहोस्। यहाँ चाहिँ 35 सेकेन्डमा दिनुपर्छ भनेर छैन, तपाईँहरू सही एन्सर दिनुहोस्, हल्का टाइम लागे पनि सही एन्सर दिनुहोस्। तपाईँहरूलाई यदि क्रम, मैले क्लासको क्रममा के भनेको थिएँ साथीहरू, सूर्यबाट, जस्तै अब तपाईँहरूलाई थाहा होला सूर्यबाट सबैभन्दा नजिकमा कुन हो त? बुध हो कि होइन? त्यसपछि शुक्र, त्यसपछि चाहिँ पृथ्वी, त्यसपछि चाहिँ मङ्गल, त्यसपछि बृहस्पति, त्यसपछि अरुण, त्यसपछि सरी बृहस्पति पछि शनि, शनि त्यसपछि अरुण, त्यसपछि वरुण हो कि होइन? मैले क्लासमा के भने साथीहरू, पृथ्वीदेखि नजिक भन्यो भने या त मङ्गल या त शुक्र, तपाईँहरूको यही दुईवटा कुरा आउँछ माइन्डमा, हो कि होइन? हो। यहाँ चाहिँ तपाईँहरू के सम्झिने त? Left right.
लेफ्ट अनि त्यसपछि राइट अनि त्यसपछि लेफ्ट, लेफ्ट राइट लेफ्ट सम्झिनु पर्यो। पृथ्वी पछि सबभन्दा लेफ्ट भनेको शुक्र, त्यसपछि मङ्गल, त्यसपछि बुध, त्यसपछि यो सिरियल बृहस्पति, शनि, अरुण, वरुण। सूर्यबाट भन्यो भने बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण है। लेफ्ट राइट सम्झिनु पर्यो साथीहरू, लेफ्ट राइट अनि लेफ्ट, बुझ्नुभयो नि? हो, यहाँ चाहिँ तपाईँहरू के त पहिले शुक्र, त्यसपछि मङ्गल, त्यसपछि बुध, यहाँ मिलेन है। त्यसो भए यहाँ चाहिँ कुन चाहिँ सही छ साथीहरू? शुक्र, मङ्गल, बुध, बृहस्पति, शनि, अरुण, वरुण। बी सही हो, बी सही हो। यसको सही एन्सर बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले बी एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर सही हो है। ल कतिजना साथीहरूले बी मिलाउनु भएको छ? 145 जना साथीहरूले बी मिलाउनु भएको छ। 1 नम्बरमा दीपक राईजी, 2 नम्बरमा राम पण्डितजी, 3 नम्बरमा कमलाजी, 4 नम्बरमा सोनुजी, उहाँहरूलाई धेरै धेरै बधाई। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल भिक्टोरिया आइल्यान्ड कुन महादेशमा पर्छ? उत्तरी अमेरिका, अफ्रिका, दक्षिणी अमेरिका, युरोप। ल 1100 साथीहरू प्रत्यक्ष हाम्रो 1100 साथीहरू लाइभमा सहभागी हुनुभएको छ, उहाँहरूलाई हृदयदेखि स्वागत गरे साथीहरू। र फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई सेयर गरिदिनु होला र जतिजना साथीहरूले लाइभलाई सेयर गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद पनि व्यक्त गरेँ। ल भिक्टोरिया आइल्यान्ड कुन महादेशमा पर्छ? उत्तरी अमेरिका, अफ्रिका, दक्षिणी अमेरिका, युरोप। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। भिक्टोरिया आइल्यान्ड कुन महादेशमा पर्छ? ल यो चाहिँ हल्का ध्यान दिएर एन्सर दिनुहोस् है, यो हल्का कन्फ्युजिङ टाइपको क्वेसन हो, यसमा पनि तपाईँहरू मिस्टेक नगर्नु होला। भिक्टोरिया आइल्यान्ड भनेको छ है, भिक्टोरिया ताल भनेको छैन, त्यही भएर विचार गर्नु होला। भिक्टोरिया आइल्यान्ड कुन महादेशमा पर्छ भनेर सोधियो भने भिक्टोरिया आइल्यान्ड भन्यो भने उत्तरी अमेरिका, क्यानाडा देशको सबभन्दा ठुलो दोस्रो ठुलो टापु यही हो, भिक्टोरिया आइल्यान्ड हो। यो भिक्टोरिया आइल्यान्ड भन्यो भने उत्तरी अमेरिका, भिक्टोरिया ताल भन्यो भने अफ्रिका, भिक्टोरिया मरुभूमि भन्यो भने अस्ट्रेलिया। त्यो बेग्लै बेग्लै कुरा हो साथीहरू। ल यसको सही एन्सर ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले ए एन्सर दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ। ल 43, it means हाम्रो 1100 जना 43 जना मात्र सही एन्सर दिनुभएको छ है। सजिलो क्वेसन सबैले मिलाउँछ, गाह्रो क्वेसन मिलायो भने अनि मात्रै अरूभन्दा बढी मार्क्स आउँछ है। ल 1 नम्बर निनुजी, 2 नम्बर राम पण्डितजी, 3 नम्बर दीपक रोहीजी, 4 नम्बरमा सानुजी, 5 नम्बर जुनुजी। ल उहाँहरूलाई धेरै धेरै बधाई। अरू साथीहरूको पनि नाम यहाँ यस प्रकारको छन्। फेसबुकमा प्रत्यक्ष तरिकाले लाइभ देखिरहनु भएको साथीहरू लाइभलाई सेयर पनि गर्नुहोस् है। ल नेक्स्ट क्वेसनमा गयो, नेक्स्ट क्वेसन। ल महाभारतकालीन चर्चित सहर इन्द्रप्रस्थ आज के नामले चिनिन्छ? यो एकदम सजिलो क्वेसन हो, सबैले मिलाउनुहुन्छ। नयाँ दिल्ली, राजस्थान, बनारस, चण्डीगढ। र यसको सही एन्सर के हो साथीहरू? महाभारतकालीन चर्चित इन्द्रप्रस्थ आजको के नामले चिनिन्छ? अर्जुनहरूले इन्द्रप्रस्थ बनाएको थियो, it means यसरी भन्नुहोस् त्यो स्वर्ग जस्तै एकदम राम्रो, एकदम खुसियाली, एकदम विकास भएको ठाउँ महाभारतकालीन। ल महाभारतकालीन चर्चित सहर इन्द्रप्रस्थ आज के नामले चिनिन्छ? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर पनि गर्नुहोस्। यो सधैँ 9 बजे हुन्छ र मेरो युट्युब च्यानल पनि छ जीके विथ दीपक शाह। तपाईँहरूलाई होइन जीकेमा बेस जिरोदेखि बनाउने मन छ भने यो च्यानल धेरैजनाले फिडब्याक पनि त्यहाँ कमेन्ट पनि गर्नुभएको छ, धेरै उपयोगी भएको छ। यसमा अझै पनि फेसबुक पेज पनि छ साथीहरू जीके विथ दीपक शाह, त्यहाँ पनि पोस्टहरू म गरिरहेको हुन्छु। ल महाभारतकालीन चर्चित सहर इन्द्रप्रस्थ आज के नामले चिनिन्छन् त? नयाँ दिल्लीको नामले, नयाँ दिल्लीको नामले। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले ए एन्सर दिनुभएको छ? 135। यो सजिलो क्वेसन थियो, धेरैजनाले मिलाउनु भयो। 1 नम्बरमा दीपक रोहीजी, 2 नम्बरमा निलुजी, 3 नम्बरमा जुनुजी, 4 नम्बरमा सानुजी, 5 नम्बरमा सुरज कुमार शाहजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल अङ्ग्रेजले विक्रम सम्वत 1824 मा कसको नेतृत्वमा 2400 सैनिकलाई काठमाडौँ कान्तिपुर राज्यको लागि पठाएको थियो? Captain Kinloch, captain Bonlock, captain Hood, general Kinloch. ल यसको सही एन्सर के हो साथीहरू? ल यसको सही एन्सर के हो? यो इतिहास पढाउने क्रममा मैले तपाईहरूलाई भने है, जयप्रकाश मल्ल जब पृथ्वीनारायण शाहले किर्तिपुरमाथि विजय प्राप्त गरिसकेको थियो अनि त्यसपछि ढ्याङ्ग्रो कसको बज्न थालिसकेको थियो त कान्तिपुरको अन्तिम मल्ल राजा जयप्रकाश मल्ल। जयप्रकाश मल्ललाई के थाहा थियो त अब ढिलो चाँडो मात्रै हो, पृथ्वीनारायण शाहले हामीलाई छोड्दैन। अनि त्यसपछि राजालाई राज्यको माया हुन्छ, आफ्नो राज्य जोगाउनको निमित्त अङ्ग्रेजहरूसँग मद्दत मागेको थियो। के लोभ देखाउँदै त किर्तिपुरमा पछि कमिसन अफिस खोल्न दिन्छु भनेर हो। त्यो जयप्रकाश मल्ललाई मद्दत गर्नको निमित्त, हेल्प गर्नको निमित्त कसको नेतृत्वमा सैनिकहरू पठाइएको थियो? त्यही क्वेसन हो साथीहरू, क्याप्टेन किनलकको, क्याप्टेन किनलकको। तर सिन्धुलीगढीमै यिनीहरूलाई हराइदिए पृथ्वीनारायण शाहले। ल यसको सही एन्सर के हो त? ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल सेकेन्ड पेपर भइरहेछ त। ल यसको सही एन्सर ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई। ल कतिजनाले ए एन्सर दिनुभएको छ, यो पनि धेरैजनाले मिलाउनु भयो होला, 161 जना साथीहरूले। 1 नम्बरमा अमृताजी, 2 नम्बरमा ज्योतिजी, 3 नम्बरमा इन्द्राजी, 4 नम्बरमा राम पण्डितजी, 5 नम्बरमा पार्वतीजी। ल यो कम समयमा छोटो समयमा एन्सर दिनुभएको साथीहरूको नाम सिरियली छ है। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? भटनायक, बलाध्यक्ष, दण्डनायक, सर्वदण्डनायक। ल यसको सही एन्सर के हो साथीहरू? नासुको सायद प्रशासन यही हाम्रो वैशाख 17 गते होइन, त्यही समयमा होला। ल लिच्छवी कालमा हो। पम्पाज एजुकेसनमा खरिदारको नयाँ कक्षा, तपाईँहरू खरिदारको क्लासमा जोइन हुन चाहँदै हुनुहुन्छ भने एकदमै एफोर्डेबल फी 4K मा है, 4K मा 4000 मा तपाईँहरूलाई एकदम जिरो लेभलदेखि, त्यसमा जीके आइक्यू पनि अनि सेकेन्ड पेपर थर्ड पेपर पनि हुन्छ। हाम्रो टिचर टिम भनेको Mahesh Kohli sir, Kamal Bhusal sir, NP Khanal sir, Durga Giri sir, second र थर्ड पेपरको लागि। फर्स्ट पेपरको लागि ईश्वर अधिकारी सर, म स्वयं है। ल अरू पनि हाम्रो सरहरू हुनुहुन्छ, भीम राणा सर हुनुहुन्छ, सुजन तिर्वा, प्रमोद रिजाल सरहरू हुनुहुन्छ। लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो साथीहरू? यसको सही एन्सर के हो त? प्रहरी प्रमुखलाई दण्डनायक, दण्डनायक। प्रहरी प्रमुख भनेको दण्डनायक। प्रहरी प्रमुखलाई के नामले चिनिन्थ्यो त? दण्डनायक। यो सर्वदण्डनायक भनेको न्यायाधीशलाई, न्यायाधीशलाई। महासर्वदण्डनायक भनेको प्रधान न्यायाधीश। यो बलाध्यक्ष भनेको सेनापति, सेनापतिलाई, प्रधान सेनापतिलाई महाबलाध्यक्ष। भटनायक भनेको सेनाध्यक्ष, सेनाध्यक्षलाई। ल यसको सही एन्सर के हो त? सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल अघि चाहिँ मैले तपाईँहरूलाई धेरै रिक्वेस्ट गरेँ, 200 सेयर कटाउनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद। त्यसपछि चाहिँ तपाईँहरूको फेरि सेयर चाहिँ कम हुन थाल्यो है, सेयर गर्नु होला। It means सुरुमा स्पिडमा बढ्छ नि त्यसपछि घट्छ। ल लिच्छवी कालमा प्रहरी प्रमुख दण्डनायक, कतिजनाले सी एन्सर दिनुभएको छ? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ 143 जना साथीहरूले। 1 नम्बरमा निनुजी, 2 नम्बरमा सानुजी, 3 नम्बरमा जुनुजी, 4 नम्बरमा सुरज कुमारजी, 5 नम्बरमा दीपक रोहिजी। ल यहाँ पनि हाम्रो डम्बर ओलीजी हुनुहुन्छ, ललितजी हुनुहुन्छ, रञ्जना राउतजी हुनुहुन्छ, अमर शाहजी हुनुहुन्छ, योगा बस्नेतजी हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल साथीहरू, अरू साथीहरूको नाम यहाँ तल यस प्रकारको छन्, हेर्नु होला है। अहिलेसम्म यहाँ जस्तै 10वटामा एउटा भर्खरै जोइन हुनुभयो कि के, 10वटामा 4वटा, 10वटामा 7वटा मिलाउनु भएको छ जुनुजी। ल जुनुजी चाहिँ हाम्रो यता टप 10 भित्र पर्नु भएको छ कि छैन? छैन है, टप 10 भित्र हाम्रो अन्तिममा महेशजी हुनुहुन्छ। ल धेरै धेरै बधाई छ उहाँहरूलाई। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूले कतिवटामा कतिवटा मिलाउनु भयो त्यो पनि म अन्तिममा देखाउँछु है। ल नेपालमा प्यागोडा शैलीको सुरुवात कुन शासनकालमा भएको हो? मल्लकाल, किराँतकाल, लिच्छवीकाल, गोपाल वंश। ल यसको सही एन्सर के हो? ल ल लाइभमा फर्स्टमा आए पनि सेकेन्डमा आए पनि जहाँ पनि आयो भने त बधाई त पाइहाल्छ नि साथीहरू। त्यो बधाई नदिएर के गर्ने, गाली गर्ने त अनि होइन नि। ल नेपालमा प्यागोडा शैलीको सुरुवात, यो त अभ्यास हो, एउटा प्र्याक्टिस हो। यति चाहिँ कुरा याद राख्नु साथीहरू, तपाईँहरूको गुरुले र तपाईँहरूको आमा बुवाले कहिले पनि तपाईँहरूको भलो चाहँदैन है। तपाईँहरूको इक्जाममा नाम निस्कियोस्, यहाँ नाम नआए पनि केही छैन, तर लोकसेवाको इक्जामहरूमा तपाईँहरूको नाम आओस् भनेर अग्रिम शुभकामना व्यक्त गरे है। ल नेपालमा प्यागोडा शैलीको सुरुवात कुन शासनकालमा भएको हो त साथीहरू? Very good, very good.
लिच्छवीकाल, कैलाशकुट भवन लिच्छवीकालीन कला र संस्कृति हो कि होइन? त्यही भएर यसको सही एन्सर सी हो। ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 122 जना साथीहरूले सी एन्सर दिनुभएको छ। 1 नम्बरमा निनोजी, 2 नम्बरमा जुनुजी, 3 नम्बरमा विकास डिसीजी, 4 नम्बरमा सानु भट्टजी, 5 नम्बरमा सुरजजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ है। ल लोकसेवा विशेषजी, तपाईँ भर्खरै जोइन हुनुभयो कि के? 11वटामा एउटा मात्र मिलेको छ, मिलाउनुहोस् है। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन्। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। र नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा एजेन्सीको प्रधान कार्यालय कहाँ छ? New York, Tokyo, Geneva, Abu Dhabi. र यसको सही एन्सर के हो साथीहरू? अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा, इन्टरनेसनल रिन्युएबल एनर्जी एजेन्सीको प्रधान कार्यालय कहाँ छ? अन्तर्राष्ट्रिय नवीकरणीय ऊर्जा एजेन्सीको प्रधान कार्यालय कहाँ छ? New York, Tokyo, Geneva, Abu Dhabi. ल इन्टरनेसनल रिन्युएबल एनर्जी एजेन्सीको प्रधान कार्यालय कहाँ छ? त्यसरी पनि सोधिदिन सक्छ है। ल छिटो गर्नु सर भनेर भन्नुहोस्। ल यसको सही एन्सर, त्यसको लागि तपाईँहरू सेयर गरिदिनु पर्यो है छिटोको लागि। ल यसको सही एन्सर के हो साथीहरू? अबुधाबी, अबुधाबी दुबई। ल अब यहाँ हेर्नुहोस्, यो न्युयोर्कमा हामी सबैलाई थाहा छ, न्युयोर्कको म्यानहटन द्वीपमा कसको हेडक्वार्टर छ त? युएनओको। युएनओको हेडक्वार्टर न्युयोर्कको म्यानहटन द्वीपमा 17 एकड जग्गामा, जुन जग्गा दान गर्ने जोन डी रकफेलर, त्यो चाहिँ न्युयोर्कमा है। अब युएनओको विश्वविद्यालय भन्यो भने जापानको टोकियो। यो जेनेभा भनेको स्विजरल्यान्डको एउटा चर्चित सहर हो साथीहरू। कुनै पनि सङ्गठनको यदि चाहिँ डब्लुबाट स्टार्ट भएको छ र ओमा इन्ड भएको छ भने, त्यसको नाम चाहिँ डब्लुबाट स्टार्ट भएर ओमा इन्ड भएको छ भने 98% हेडक्वार्टर कहाँ हुने चान्स हुन्छ नि त? जेनेभा। जस्तै WTO Geneva, WHO Geneva, WIPO Geneva, WMO Geneva. It means वर्ल्डबाट start भएर अर्गनाइजेसन, विश्वबाट स्टार्ट भएर सङ्गठनमा इन्ड भएको छ भने जेनेभा। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल 50 जनाले मात्र डी एन्सर दिनुभयो, किन यो क्वेसन गाह्रो थियो र? ल विकास डिसीजी, महेश थापाजी, सबुजी, गणेश भण्डारीजी, त्यसै गरी स्वास्थ्यजी, ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल निम्न रोगहरूबारे विचार गर्नुहोस्। हैजा, दादुरा, निमोनिया, क्षयरोग, रुगाखोकी। माथिको कुन कुन रोग जीवाणु समूह ब्याक्टेरियल डिजिजमा पर्ने रोगहरू हुन्? 1 2 4 5, 1 2 3 4, 1 3 4, 3 4 5। ल निम्न रोगहरूबारे विचार गर्नुहोस्। हैजा छ, दादुरा छ, निमोनिया छ, क्षयरोग छ, रुगाखोकी छ। माथिका कुन कुन रोगहरू जीवाणु समूह ब्याक्टेरियल डिजिजमा पर्ने रोगहरू हुन्? र यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। 1.1 आज सहभागी हुनुभएको छ, अब यसलाई 1.2 1.3 बनाउनु पर्यो। र यसको सही एन्सर के हो त साथीहरू? तपाईँहरू यहीँबाट अनुमान गर्न सक्नुहुन्छ। एउटा हैजा चाहिँ ब्याक्टेरिया, अर्को चाहिँ निमोनिया, अर्को चाहिँ कुन त साथीहरू? क्षयरोग। क्षयरोग। यो दुईवटा दादुरा र यो रुगाखोकी भाइरस डिजिज हो, भाइरस डिजिज। ल कतिजना साथीहरूले सी एन्सर दिनुभएको छ, उहाँहरूको यहाँ चाहिँ एन्सर काउन्ट भइरहेछ साथीहरू। ल कतिजना? 36 जनाले मात्र। ल यो क्वेसन गाह्रो थियो र। ल एक नम्बर हाम्रो नाम नै घायल है। ल घायल गजेन्द्र विकजी, 2 नम्बरमा नमराजजी, 3 नम्बरमा अनिलजी, 4 नम्बरमा मदनजी, 5 नम्बरमा अमरजी, 6 नम्बरमा चन्द्रबहादुरजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। ल यहाँ पनि टप 10 सम्मको साथीहरूको नाम यहाँ यस प्रकारको छन्। यहाँ मैले चाहिँ फ्यामिलियर नाम भनेको एउटा चाहिँ यो राम पण्डितजी, कृष्णा नानुजी, अरू पनि विकास डिसीजी हुनुहुन्छ, मुस्कानजी हुनुहुन्छ। ल अरू साथीहरू पनि तपाईँहरू पनि अब सधैँ तपाईँहरू लाइभमा सहभागी हुनुहोला, किनभने उहाँहरू टप 10 भित्र परिरहन्छ क्या, त्यही भएर उहाँहरूको नाम चाहिँ मलाई याद छ। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। ल बिमस्टेकको सहयोगका क्षेत्रहरू कति रहेका छन्? 7वटा, 14वटा, 16वटा, 13वटा। ल यसको सही एन्सर के हो साथीहरू? र फेसबुक लाइभमा 240 सेयर पुगिसकेको छ, यसलाई 300 पुर्याउनु होला, 400 पुर्याउनु होला, त्यसको लागि चाहिँ रिक्वेस्ट गरे साथीहरू।
यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। ल आफू त स्वस्थ भएर होला, रोग सोग थाहा हुन्न भनेर। यसो हो साथीहरू, लोकसेवामा नाम निकाल्नको लागि जेनरल नलेजको लागि चाहिँ थाहा हुनु नै पर्छ। तपाईँहरू चन्द्रमामा पुग्नु भएको छ त छैन नि, तर पनि चन्द्रमाको बारेमा थाहा छ नि कि म पृथ्वीमा छु, मलाई अरू ग्रहहरूको थाहै गर्नु छैन, यादै गर्नु छैन, बुझ्नुमै छैन भनेर फेरि हुँदैन कि। ल, बिमस्टेकको सहयोगको क्षेत्रहरू कति छन् त साथीहरू? सातवटा। पहिले चाहिँ कति थियो त साथीहरू? 16, त्योभन्दा पनि अगाडि 14 थियो। अहिले जतिवटा देश छन् नि हो ती सबै देशलाई एउटा एउटा जिम्मा गरेर अहिले चाहिँ 7वटामा झारिसकेको छ। सहयोगको क्षेत्र 7वटा नेपालको भागमा जनसम्पर्क परेको छ। ल 92 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा नवराजजी, 2 नम्बरमा अनिलजी, 3 नम्बरमा सुरेशजी, 4 नम्बरमा वीरेजी, 5 नम्बरमा देविकाजी, 6 नम्बरमा हाम्रो राम पण्डितजी हुनुहुन्छ। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। अरू साथीहरूको पनि नाम त्यहाँ यस प्रकारको छन् साथीहरू। नेक्स्ट क्वेसनमा गयो र अन्तिममा कतिवटा मिलाउनु भयो त्यो पनि काउन्ट गर्न मिल्छ है। यहाँ कतिमा कति मिलाउनु भयो त्यो पनि काउन्ट गर्न मिल्छ। ल नेक्स्ट क्वेसन साथीहरू। ल जनगणना 2078 अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति छ? 0.92, 1.92, 0.72, 0.82। यहाँ चाहिँ हाम्रो 985 जना साथीहरू हुनुहुन्छ। यो क्वेसनमा एटलिस्ट 800 साथीहरूले सही एन्सर दिनु पर्यो। 800 नदिए पनि 400ले सही एन्सर दिनु पर्यो है, किनभने सबैको एन्सर यहाँ नेट स्लो भएर पनि कसै कसैको हल्का ढिलो आउन सक्छ, त्यो भएर। ल जनगणना 2078 अनुसार नेपालको वार्षिक जनसङ्ख्या वृद्धि दर कति? यो त एकदम सजिलो क्वेसन हो क्या, एकदम सजिलो क्वेसन साथीहरू। यो आजको सबै क्वेसनहरू मध्ये सबैभन्दा सजिलो क्वेसन यही हो, यो बिगार्नु भएन है। ल भेरी गुड, 0.92%। यस्तो क्वेसन पनि धेरै पटक सोधिसकेको छ, त्यही भएर मैले यो क्वेसन राखेँ। ल हो बेगाएर मैले 400 भने 200 पनि भन्दा त्यति पनि पुग्दैन थियो है। ल 127 जना साथीहरूलाई मात्रै सही एन्सर दिनुभयो। पुष्पाजी, अमरजी, नवराजजी, ताराजी, मुकुन्दजी, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल कतिमा जस्तै उहाँले 15मा 8वटा मिलाउनु भयो, उहाँले 9वटा, उहाँले 7वटा मिलाउनु भयो, त्यो पनि काउन्ट हुन्छ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, अहिलेको जनसङ्ख्या हामी सबैलाई थाहा छ 2,91,64,578, सरी 578, 2078 सालको जनगणना अन्तिममा 78। र अहिलेको जनगणनामा एउटा पनि डिजिटहरू रिपिट भएको छैन क्या। ल नेपाल खेलकुद पत्रकार मञ्चले प्रदान गर्ने स्पोर्ट अवार्ड 2081 मा पुरुषतर्फको वर्ष खेलाडी घोषित हुने व्यक्ति को हुन्? रोहित पौडेल, सन्दीप लामिछाने, सोमपाल कामी, सरोज शर्मा। ल यसको सही एन्सर के हो साथीहरू? नेपाल खेलकुद पत्रकार मञ्चले प्रदान गर्ने स्पोर्ट अवार्ड 2081 मा पुरुषतर्फको वर्ष खेलाडी घोषित हुने व्यक्ति को हुन्? ल यसको सही एन्सर के हो साथीहरू? ल नेट स्लो भएको होला, ल ठिकै छ। यदि नेट स्लो भएको छ भने केही प्रब्लम छैन। तपाईँहरूले सही एन्सर दिनुभयो भने मनमा नै हो मैले सही एन्सर दिएँ, यहाँ नाम नआए पनि केही छैन साथीहरू, लोकसेवामा नाम आउनु पर्यो क्या। ल यसको सही एन्सर के हो त साथीहरू? रोहित पौडेल। ल नेक्स्ट क्वेसनमै गयो। ल ठिक छ। नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो साथीहरू? कोदो, धान, मकै, गहुँ। ल यसको सही एन्सर के हो? ल यसको सही एन्सर के हो? नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो? अप्सन ए कोदो, अप्सन बी धान, अप्सन सी मकै, अप्सन डी गहुँ। र मैले के भने साथीहरू, बल्ल एउटा मिल्यो है। ल मैले के भने त युट्युब च्यानल पनि मेरो हेर्नु होला, त्यहाँबाट पनि धेरै जीके विथ दीपक शाह भनेर युट्युब च्यानल छ, फुर्सदको समयमा हेर्नु होला। जे होस् बेस त्यहाँबाट बन्छ, अझै डिटेलमा तपाईँहरूलाई रिसर्च गर्दै बुकहरू नोटहरू तयारी गर्दै पढ्नुपर्ने हुन्छ। ल नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो त साथीहरू? यसको सही एन्सर मकै। मकै, किनभने यसको सूत्र नै के हो त? धाम गएको, प्रमुख पाँचवटा बाली धाम गएको, धाम गएको, धान, मकै, गहुँ, कोदो। कहिलेकाहीँ यो चाहिँ आर्थिक सर्वेक्षण अनुसार फरक फरक हुन्छ है, गहुँ यता आउँछ, मकै यता आउँछ, त्यो विचार गर्नु होला। यहाँ सही एन्सर सी, सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले सी एन्सर दिनुभएको छ? 114 जना साथीहरूले। 1 नम्बरमा जुनुजी हुनुहुन्छ, 2 नम्बरमा निनुजी, 3 नम्बरमा राम पण्डितजी, 4 नम्बरमा कृष्ण नानुजी, 5 नम्बरमा विकास डिसीजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, सिक्टा सिँचाइ आयोजना बाँके जिल्लामा रहेको छ भने कमला सिँचाइ आयोजना कहाँ रहेको छ? बर्दिया र कैलाली, कैलाली र कञ्चनपुर, बारा र पर्सा, धनुषा र सिरा। र यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गरिदिनुहोस् है। र पम्पाज एजुकेसनमा उत्कृष्ट टिमको साथ एफोर्डेबल शुल्कमा नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, शिक्षक सेवा निमावि, त्यसै गरी भन्नुपर्दा खरिदारको क्लासहरू भइरहेछ र नयाँ सेसन नायब सुब्बा र खरिदारको तयारी गर्न चाहँदै हुनुहुन्छ भने त्यो पनि इनरोल गर्दा हुन्छ है। र असै इन्सपेक्टर क्याडेटको पनि भइरहेछ साथीहरू। सिक्टा सिँचाइ आयोजना बाँके जिल्लामा रहेको छ भने कमला सिँचाइ आयोजना कहाँ रहेको छ? यसको सही एन्सर धनुषा र सिरा, धनुषा र सिरा। ल, डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजनाले डी एन्सर दिनुभएको छ? 76 साथीहरूले मात्र डी एन्सर दिनुभएको छ। 1 नम्बरमा डम्बर ओलीजी, 2 नम्बरमा लक्ष्मी मल्लजी, 3 नम्बरमा सुरज कुमार शाहजी, 4 नम्बरमा गोविन्दजी, 5 नम्बरमा युवराजजी। ल, अन्तिममा म नाम पनि तपाईँहरूलाई त्यहाँ देखाउँछु साथीहरू। ल, हाम्रो 7 नम्बरमा लोकसेवा विशेषजी हुनुहुन्छ, 6 नम्बरमा घायलजी, 7 नम्बरमा युवराजजी। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, डब्लुटिओमा ब्लू बक्स भन्नाले के बुझिन्छ? खोइ त अहिलेसम्म 250मै अड्कियो, 300 कटाउनु पर्यो है साथीहरू। डब्लुटिओमा ब्लू बक्स भन्नाले के बुझिन्छ? कृषि क्षेत्रको अनुदान, वन संरक्षणको लागि अनुदान, पर्यटन क्षेत्रको अनुदान, त्यसै गरी व्यापार विकासको लागि अनुदान। डब्लुटिओ वर्ल्ड ट्रेड अर्गनाइजेसनमा ब्लू बक्स भन्नाले के बुझिन्छ? ल, नमस्कार नमस्कार, स्वागत छ है। 3वटा मिल्यो यार बल्ल भनेर भन्नुभएको छ। ल, एटलिस्ट 3वटा त मिल्यो। ल साथीहरू, यसको सही एन्सर के हो? डब्लुटिओमा ब्लू बक्स भन्नाले के बुझिन्छ? ल, very good very good very good. ल, एकजना साथीले 100% भन्नुभएको छ, अमरजीले। हो, त्यस्तो कन्फिडेन्ट हुनु पर्यो, यही हो सही भनेर। ल, अरू 100% साथीहरू को को हुनुहुन्छ? गाह्रो क्वेसनमा 100% सही भन्नु पर्यो क्या। ल, भेरी गुड। ल, यसको सही एन्सर के हो त? कृषि क्षेत्रको अनुदान। ल, एकदम सही भन्नुभयो। यसको सही एन्सर के हो त? कृषि क्षेत्रको अनुदान। ल, कतिजना साथीहरूले यसको एन्सर दिनुभएको छ? 125 जना साथीहरूले। 1 नम्बरमा सुरेश आचार्यजी, 2 नम्बरमा मिराजी, 3 नम्बरमा गणेश भण्डारीजी, 4 नम्बरमा अमर शाहजी, 5 नम्बरमा मनिषजी, 6 नम्बरमा बसन्तजी। ल, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, फोटो भोल्टाइक सेल भनेर चिनिने क्षेत्र कुन हो? अप्सन ए जलविद्युत ऊर्जा, अप्सन बी सौर्य ऊर्जा, अप्सन सी नवीकरणीय ऊर्जा, अप्सन डी अनवीकरणीय ऊर्जा। यो क्वेसन नेपाल टेलिकममा सोधिसकेको क्वेसन हो, एनटिसीमा। फोटो भोल्टाइक सेल भनेर कुन क्षेत्रलाई चिनिन्छ? It means भनेर चिनिने क्षेत्र कुन हो? अप्सन ए जलविद्युत ऊर्जा, अप्सन बी सौर्य ऊर्जा, अप्सन सी नवीकरणीय ऊर्जा, अप्सन डी अनवीकरणीय ऊर्जा। ल, यसको सही एन्सर के हो साथीहरू? ल, र तपाईहरुलाई मैले के जानकारी गराएँ त साथीहरू, पम्पाज एजुकेसनमा खरिदार, संघीय खरिदार, नासो, यिनीहरू हाम्रो त कोट कुरा हो साथीहरू। हामी यसलाई बढी फोकस गर्छौँ, एनटिसीलाई, एनइएलाई र तपाईहरु संस्थान र निजामतीतर्फ र सुरक्षा विभागतर्फ र शिक्षक सेवा आयोगतर्फको तयारीमा हुनुहुन्छ भने मजाले हामीले सम्झिँदा हुन्छ। निमावि फेरि हाम्रोमा टिम पनि जुन हाम्रो स्क्रिनमा देखाइन्छ टिचर टिमहरू एडभर्टाइजमेन्टमा, त्यही टिचर टिमहरूद्वारा क्लासहरू पनि गराइन्छ। यो नम्बरमा सम्पर्क गर्नुहोला 332116। ल, यसको सही एन्सर के हो त साथीहरू? ल, very good very good very good. यसको सही एन्सर बी हो। फोटो भन्ने बित्तिकै तपाईँहरू सूर्यसँग रिलेटेड हो क्या, सौर्य ऊर्जा, सौर्य ऊर्जा। ल, यसको सही एन्सर के हो त? सौर्य ऊर्जा। ल, कतिजना साथीहरूले कति कतिवटा मिलाउनु भयो तपाईँहरूको नाम भन्नु होला, म चेक पनि कन्फर्म पनि गरिदिन्छु। जस्तै एक नम्बरमा आज जुनुजी हुनुहुन्छ, उहाँ आज नयाँ फर्स्ट नाम सुन्न पाइयो, 20मा 19 मिलाउनु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ है।
एकदम राम्रो, 20मा 19 मिलाउनु भयो, धेरै राम्रो, उत्कृष्ट नै भन्नुपर्छ। 2 नम्बरमा राम पण्डितजी हुनुहुन्छ, उहाँ पनि 20मा 17 मिलाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै बधाई। उहाँ त जहिले पनि हाम्रो टप 10 भित्रै पर्नुहुन्छ, टप 10 कै टप 3 भित्रै। ल त्यसै गरी 3 नम्बरमा निनु मेहताजी, उहाँ पनि हाम्रो रेगुलर पार्टिसिपेट हुनुहुन्छ, 20मा 17 मिलाउनु भएको छ। 4 नम्बरमा हाम्रो जुनुजी हुनुहुन्छ, 20मा 15। विकास डिसीजी, उहाँ पनि 20मा 15। कृष्ण नानुजी आज 6 नम्बरमा पर्नुभयो, 20मा 15। ल राम्रै छ, धेरै राम्रो छ। त्यसै गरी 20मा 15 विनिताजी, त्यसै गरी 20मा 14 चाहिँ सानुजी, त्यसै गरी 20मा 14 फेरि मुस्कानजी, टप 10 भित्र 10 नम्बरमा महेश जैसीजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल अरू साथीहरूको पनि नाम यहाँ यस प्रकारको छ। ल यहाँ हेर्नुहोस् त साथीहरू, टप it means 10वटा भन्दा बढी कतिजनाले मिलाउनु भएको छ त 35 जनाले। ल अरू कसको कसको नाम चाहिँ कतिवटामा कतिवटा मिलाउनु भएको छ भनेर हेर्न चाहँदै हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् त, म यहाँ तलसम्म देखाएँ। ल 5 भन्दा तल त नहेर्नु होला है। र तपाईँहरू कति नम्बरमा सहभागी भएर कतिवटा मिलाउनु भयो भने त्यो पनि आत्ममूल्याङ्कन गर्नु होला। जस्तै कोही साथीहरू सुरुदेखि नै सहभागी छैन होला, कोही 10 नम्बरमा आयो होला, कोही 12 नम्बरमा आयो होला, त्यसरी पनि तपाईँहरू आफ्नो आत्ममूल्याङ्कन गर्न सक्नुहुनेछ। ल यहाँ अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ है। र यहाँ फेरि थोरै मिल्दैमा डिमोटिभेट नहुनु होला है साथीहरू, इक्जाममा राम्रो गर्नु पर्यो, इक्जाममा राम्रो हुनु पर्यो। यो त एउटा अभ्यास मात्रै हो। अब फर्स्ट पेपर तपाईँहरूको स्क्रिनिङ फेज हो, फर्स्ट पेपर पास मात्रै भए पुग्छ। कसैको जीके राम्रो हुन्छ, आइक्यू खराब हुन्छ, कसैको आइक्यू राम्रो जीके खराब। त्यही भएर यहाँ जीके यिनीहरू ए मभन्दा यतिजना धेरै माथि छ म त सक्दिनँ भनेर त्यस्तो डिमोटिभेट मरिगई नहुनु होला है। त्यो कहिले पनि होइन, जे पनि हुनसक्छ है। मेहनत निरन्तर गरिराख्नु होला, सफलता अवश्य मिल्छ। ल यतिजना साथीहरूको मैले नाम देखाएँ। अब तपाईँहरूलाई मैले सधैँ चाहिँ अन्तिममा पम्पा एजुकेसनमा कुन कुन कोर्सहरू चलिरहेछ त्यसको बारेमा बारम्बार भन्दै आएको छु। यदि तपाईँहरू नलिए पनि तपाईँहरू कोही साथीहरू त्यस्तो क्लासको खोजीमा छ भने सजेस्ट गर्नुहोला। खरिदारको, नासुको, अझै भन्नुपर्दा एनटिसीको, एनइएको र निमाविको, अझै भन्नुपर्दा एएसआई, इन्सपेक्टर, यी कोर्सहरूको यदि क्लास चाहियो भने हाम्रो पम्पाजमा अहिले यी सबै कोर्सहरू भइरहेछन्। यो नम्बरमा सम्पर्क गर्नुहोला, यो नम्बरमा सम्पर्क गर्नुहोला र तपाईँहरूलाई एकदम एफोर्डेबल शुल्कमा यी सबै कोर्सहरू हाम्रो पम्पाज एजुकेसनद्वारा गराइन्छ। ल अरू केही छ साथीहरू जिज्ञासाहरू भन्नुहोस्। लेट आएको थियो बट मेरो 10 मिलेछ। ल एकदम धेरै राम्रो। पारसजी मेरो त नाम नै देखाउँदैन कि कसो। तपाईँ यसो हो साथीहरू, कुनै कुनै साथीहरूको के हुन्छ त तपाईँहरूको लाइभ नेट स्लो भएर पनि ढिलो त्यहाँ पुग्छ। त्यो ढिलो पुगेको कारणले चाहिँ कहिलेकाहीँ के हुन्छ नि त तपाईँ एन्सर दिनुहुन्छ सही, तर यहाँ चाहिँ सिस्टममा हाम्रो अर्को क्वेसन त्यति बेलासम्म पुगिसकेको हुन्छ। जस्तै तपाईँहरूलाई थाहा होला नि क्रिकेट म्याचहरू हेर्दै हुनुहुन्छ भने लाइभ उता चाहिँ म्याच खतम भइसकेको हुन्छ, लाइभमा 2-3 मिनट ढिलोसम्म पछि आउँछ नि, त्यस्तो पनि हुनसक्छ। ल ब्याङ्कको अहिले भइरहेछैन। ब्याङ्कको यसो हो साथीहरू, पम्पा एजुकेसनमा उत्कृष्ट टिचर टिम भएपछि मात्रै त्यो प्रोग्राम चाहिँ हामी चलाउँछौँ। टिम बिनाको केही पनि हुँदैन। जस्तै मात्रै जीकेले तपाईँहरूलाई हुँदैन, आइक्यूले पनि मात्रै हुँदैन, सेकेन्ड थर्ड पेपरले पनि हुँदैन, सबैको टिम चाहिन्छ क्या। जस्तै हामीसँग नायब सुब्बाको स्पेसल टिम नै छ, खरिदारको स्पेसल टिम नै छ। जीकेमा 70% कोर्स म हेर्छु, अनि त्यसपछि सुजन तिर्वा सर हुनुहुन्छ, विज्ञान प्रविधिको लागि छुट्टै प्रमोद रिजाल सर हुनुहुन्छ, आर्थिकको लागि हाम्रो सुजन तिर्वा सर, भीम राणा सर हुनुहुन्छ, आइक्यू ईश्वर अधिकारी सरले हेर्नुहुन्छ। सेकेन्ड र थर्ड पेपरमा कानुन खण्ड चाहिँ हाम्रो कमल भूषाल सरले, सरी कानुन खण्ड चाहिँ हाम्रो एनपी खनाल सरले, लेखा खण्ड चाहिँ हाम्रो कमल भूषाल सरले, अरू हाम्रो महेश कोली सरले।
अनि त्यसै गरी संस्थानहरूमा पनि हाम्रो स्पेसल छुट्टै विङ्स भएको हुनाले यी कोर्सहरू मात्रै भइरहेछ। साथीहरू ल, खरिदारको सेकेन्ड र थर्ड पेपर मात्रै पनि पाउनुहुन्छ, खरिदारको सेकेन्ड र थर्ड पेपर पनि मात्रै पाउनुहुन्छ। सेकेन्ड र थर्ड पेपर मात्रै लिन चाहँदै हुनुहुन्छ भने त्यो पनि पाइन्छ है। र फर्स्ट पेपर मात्रै लिन्छु भनेर पनि अहिले त फर्स्ट पेपर सायद 1500मै भइरहेछ, तपाईँहरूको 1500मा भइरहेछ होला फर्स्ट पेपर। फुल कोर्स नै तपाईँहरू लिनुभयो भने 4000, 4000 भनेको यो चाहिँ तपाईँहरू फेरि यसरी बुझ्नु साथीहरू, हामीले जानेर कम शुल्क राखेको छौँ र कम शुल्कमा धेरै सेवा सुविधाहरू हामी दिइरहेछौँ, त्यो बुझ्नु होला। किनभने सबैसँग धेरै पैसा हुँदैन, बुझ्नुभयो नि। ल ल, सन्तोष राणाजी मेरो हेरिदिनु न भनेर भन्नुभएको छ, एकछिन है म हेर्छु। फेरि यतिजना साथीहरूको नाम यहाँ छ, अब कहाँ छ के छ भनेर थाहै हुँदैन क्या। जस्तै यहाँबाट सर्च गर्न मिलेको भए हुन्थ्यो, कता छ एकचोटि यसरी यो स्क्रोल गर्ने क्रममा तपाईँले ध्यान दिनुभयो भने हुन्छ, भेट्छ। ल यो धेरै, किनभने टप 20 सम्म चाहिँ ठिकै हुन्छ, देखाउनलाई सजिलो पनि हुन्छ। यतातिर यतिजना साथीहरूको नाम चाहिँ गाह्रो हुन्छ क्या साथीहरू, त्यो तपाईँहरू पनि बुझ्नु होला। अब यो 2-1 को के हेर्ने हो कि होइन? ल अरू पनि केही मनमा जिज्ञासाहरू छ भने भन्नुहोस् है साथीहरू। केही तपाईँहरूलाई एडमिसन रिलेटेड कुराहरू बुझ्नुपर्ने छ, कसरी पढाइ हुन्छ, के हुन्छ, पम्पाज एजुकेसनमा के के सेवा सुविधाहरू, जस्तै तपाईँहरू डेली लाइभ क्लास पाउनुहुन्छ, रिकर्डेड भिडियो, र हाम्रो पम्पाज एजुकेसनको एप पनि छ, त्यहाँ खरिदारको अहिले 1 सेट डेली निशुल्क इक्जाम र अरू अरू सेक्टरतिरको हप्तामा 2 सेट फुल प्याटर्नमा हुन्छ है। त्यो पनि तपाईँहरूलाई जानकारी गराएर त्यसको फिडब्याक पनि हामी गराउँछौँ। ल दीपक शाहजी 5, 20वटा 5वटा मात्रै। हिजो अस्ति त टप 10 भित्र पर्नु भएको थियो, किन आज ढिलो आउनुभयो त्यही भएर के के? ल अब हाम्रो फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरहरूले तपाईँहरूलाई जानकारी गराइहाल्नुहुन्छ। र हाम्रो पम्पाज हो एसआईको क्लास भइरहेछ, असै इन्सपेक्टर, जस्तै असैमा इङ्ग्लिस खण्डको लागि चाहिँ सुजन सर हुनुहुन्छ, आइक्यू खण्डको लागि ईश्वर अधिकारी सर, नेपाली खण्डको लागि ध्रुव बस्याल सर, र हाम्रो सेवा संविधानको लागि विभागीय सरहरू नै एसएसपी सरहरू हुनुहुन्छ। र अझै भन्नुपर्दा तपाईँहरूलाई सामान्य ज्ञान खण्डको लागि म स्वयं। ल कति मिल्यो के भयो साथीहरू, त्यो चाहिँ हेर्न चाहिँ यहाँ मैले जति सके त्यो देखाएँ। अब चाहिँ तपाईँहरू आफै विचार गर्नु होला। र यो प्रोग्रामहरू भइरहेछ त्यो पनि, र केही तपाईँहरूको जिज्ञासा छ भने पनि भन्नुहोस् है। म आज चाहिँ 1-2 मिनट कुरा गर्ने मुडमा छु, ल भन्नुहोस् छ भने। ल ल महेन्द्रजी, अब त्यहाँ धेरै साथीहरूको नाम छ, अब कसरी थाहै हुँदैन क्या। ल अरू केही छ भनेर भन्नुहोस् त। हो यो नम्बरमा सम्पर्क गर्नुहोला। हाम्रो जस्तै एप पनि छ, पम्पाज एजुकेसनको छुट्टै एप छ, र अहिले अनलाइनमा हामी चाहिँ एकदम धेरैभन्दा धेरै सेवा सुविधाहरू दिइरहेछौँ। हामी फुल्ली फोकस चाहिँ अहिले अनलाइनलाई पुरै टार्गेट गरेर काम गरिरहेछौँ। यो फेसबुकको लाइभ कहिलेसम्म चल्छ? जहिलेसम्म तपाईँहरूलाई आवश्यक छ, माया गर्नुहुन्छ, पम्पाज एजुकेसनको यो लाइभलाई सेयर, अरू साथीहरूलाई पनि जानकारी गराउनुहुन्छ त्यति बेलासम्म। पछि चाहिँ होइन तपाईँहरू लाइभमा 200-300 जना आइरहेछ मात्र इनर्जी वेस्ट जस्तो लाग्यो भने म गराउँदिनँ है। एटलिस्ट 800, 900, 1000 जना भयो भने मलाई नि एउटा मोटिभेसन मिल्छ र अझै पम्पाज एजुकेसनको मार्केटिङ पनि हुन्छ। जे जेन्युन कुरा छ मैले त्यो भने है साथीहरू, केही दायाँ बायाँ म भन्दिनँ। जे चाहिँ जेन्युन कुरा छ, भोलि गएर पम्पाज एजुकेसनले यति तपाईँहरूलाई सेवा सुविधा दिइरहेछ भने तपाईँहरूले पनि त्यहाँबाट फाइदा पाउनुहुन्छ र पम्पाज एजुकेसनको मार्केटिङ हुन्छ, पम्पाज एजुकेसनले पनि फाइदा पाउँछ, बुझ्नुभयो नि। हो भोलि गएर होइन सरले त यो सरको कामै हो भनेर मैले एउटा क्लास आफ्नो साँच्चीकै जेन्युनली भन्नुपर्दा अफ गराएर यो निःशुल्क गराइरहेको छु। र मैले एक समयमा स्टुडेन्टहरूलाई राम्रो होस्, बेस बनोस् भनेर जीके को चाहिँ निशुल्क मैले त एकचोटि सबै भिडियो नै युट्युबमा अपलोड गरिदिन्छु भनेर सोचे, तर प्राविधिक समस्याहरूले अरू अरू कुराहरूले मिलेन, तर पनि त्यहाँ जीके को 50% कोर्स त्यहाँ छ है, 50% कोर्स त्यहाँ छ। जीके को युट्युब च्यानल हो जीके विथ दीपक शाह। र पम्पाज एजुकेसनको एप पनि छ, त्यहाँ एक सेट निशुल्क इक्जाम पनि हुन्छ है, GK with Deepak Shah, Deepak Shah Facebook page पनि छ यो। ल अरू केही छ साथीहरू? हो, पढ्ने आइडिया दिनु सर भनेर भन्नुभएको छ। ल पढ्ने आइडियामा पहिले चाहिँ करिकुलम सिलेबस तपाईँ मजाले याद गर्नुहोला, सिलेबसको बारेमा मजाले बुझ्नुहोला र विगतको 4-5 वर्षको क्वेसनहरू कलेक्ट गर्नुहोला र हरेक टपिकलाई निश्चित समय छुट्याएर निरन्तर डेली रूपमा पढ्नुहोला। यही हो पढ्ने स्ट्र्याटेजी, अरू केही चाहिँदैन, बुझ्नुभयो नि। पाठ्यक्रमको सही नलेज, प्रिभियस इयरको क्वेसनहरू कलेक्सन, समय व्यवस्थापन, निरन्तरता। ल अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ र कसरी याद गर्ने, कसरी सम्झिने त्यो तरिकाहरू पनि म भन्छु। आजलाई यति गर्दै आज क्लासबाट बिदा लिए साथीहरू। हस्त, शुभरात्रि, have good night, thank you everyone, thank you so much.
भएको साथीहरूले पनि सोधिरहनु भएको छ। र आज मात्र भर्खरै नयाँ आउनुभएको साथीहरू, न्यू स्टुडेन्ट को को हुनुहुन्छ ल भन्नुहोस् त। नयाँ आउनुभएको साथीहरू कतिजना हुनुहुन्छ? न्यू भनेर लेख्नु होला। आज फर्स्ट टाइम लाइभमा जुममा जोडिनु भएको साथीहरूले न्यू लेख्नुहोस् त ल, कतिजना साथीहरू नयाँ हुनुहुन्छ। हाम्रोमा रेगुलर 9 PM देखि चाहिँ क्लास भइरहेको छ साथीहरू, सरी ऱ्यापिड रेस भइरहेको छ। Rapid race GK quad session by Deepak sir है, दीपक सरले लिँदै हुनुहुन्छ, दीपक सर। त्यसपछि तपाईँहरूले के बुझ्नु पर्यो भने पम्पाज एजुकेसनमा अल कम्प्लिट है, all course complete recorded video, PDF file र कोर्स कम्प्लिट हुने तरिकाले क्लासेसहरू गराउँछौँ। हाम्रोमा खरिदारको क्लास, नाइब सुब्बाको क्लास, एनइएको क्लास, एनटिसीको क्लास, त्यसै गरी टिएससीको क्लासहरू भइरहेको छ। र तपाईँहरूलाई के भन्यो भने कमिङ स्याटरडे तपाईँहरू खरिदारको हुनुहुन्छ र न्यू कमर्स हुनुहुन्छ भने तपाईँहरूलाई फ्रीमा ओरिएन्टेसन क्लास छ, न्यूलाई फ्रीमा ओरिएन्टेसन क्लास छ। तपाईँहरूलाई बेलुका 7 बजेदेखि 10 PM सम्म चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ, हाम्रो जुम आइडी हेर्नुहोस् त, यो टिपेर राख्नुहोस् स्याटरडे है, 9811332116। केही समयमा हामीले ब्यानर पनि राख्छौँ। 2025मा चाहिँ तपाईँहरू कनेक्ट हुनुहोला जुममा। कहिले त 30 गते, अब आउने चैतको 30 गते 7 PM onwards चाहिँ यो जुम आइडी पासवर्डमा आउनु होला। How to study लोकसेवा आयोग, सुरुमा कसरी लोकसेवा आयोग तयारी गर्ने, कसरी स्टार्ट गर्नेदेखि लिएर एक्जाम ओरिएन्टेड फिडब्याक सेसनसम्म हुने तरिकाले हामीले तपाईँहरूलाई गराउँछौँ। र नयाँ आउनुभएको साथीहरूलाई welcome छ पम्पाज एजुकेसनमा। हाम्रो वेबसाइट, एप पनि फ्रीमा दिइरहेका छौँ तपाईँहरूलाई। पम्पाज एजुकेसनको एप डाउनलोड गर्नुहोला, पम्पाज एजुकेसनको एप डाउनलोड गर्नुहोला। र एप्लिकेसनमा हामीले अब स्टडीमा गएर हेर्नुभयो भने, ओल्ड क्वेसनमा गएर हेर्नुभयो भने पुरै रेकर्डेड भिडियोहरू, PDF फाइलहरू सबै हामीले राखिदिन्छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। फर्स्ट पेपर पास भएपछि मात्र सेकेन्ड पेपर दिन पाइने हो भन्नुभएको छ। हो साथीहरू, फर्स्ट पेपरको नो काउन्ट है, कुनै पनि फर्स्ट पेपरको मार्क्स चाहिँ फाइनल कम्पिटिसनमा काउन्ट हुँदैन। It is just के हो यो स्क्रिनिङ टेस्ट भन्छ अहिले साथीहरू, स्क्रिनिङ टेस्ट। स्क्रिनिङ टेस्ट भनेको चाहिँ तपाईँहरू अगाडि स्क्रिनमा देखिने कि नदेखिने, अगाडि कम्पिटिसनमा आउने कि नआउने भनेर मूल्याङ्कन गर्ने माध्यम मात्र के हो त साथीहरू, फर्स्ट पेपरको इक्जाम हो। फर्स्ट पेपरको मार्क्स कति पनि काउन्ट हुँदैन। यसमा तपाईँहरूले जीके र आइक्यू सोध्ने गर्दछ। जीकेमा तपाईँहरूले विभिन्न टपिकहरू हुन्छ खरिदारमा, त्यो हेर्नु होला। अब जीकेमा समसामयिकदेखि अन्तर्राष्ट्रिय सङ्घ संस्थादेखि संविधान र शासन प्रणालीसम्मको टपिकहरू जीकेमा राखिदिएको छ भने आइक्यूमा सम्पूर्ण कुराहरू तपाईँहरूले हेर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। र मेन भनेको तपाईँहरूले टाइम म्यानेजमेन्ट हो साथीहरू। पढ्दाखेरि त टाइम म्यानेजमेन्ट गर्नु नै पर्यो, एक्जाम टाइममा पनि तपाईँहरूले एकदमै टाइम म्यानेजमेन्टको मोस्ट इम्पोर्टेन्ट हुन्छ। त्यही भएर हामीले तपाईँहरूलाई मक टेस्ट हरेक स्याटरडे चाहिँ तपाईँहरूलाई हामीले मक टेस्ट लिँदैछौँ। मक टेस्टमा सहभागी हुन चाहनुहुने साथीहरूले हाम्रो यही कमिङ स्याटरडे चाहिँ हाम्रो ओरिएन्टेसन क्लास हुँदैछ। ओरिएन्टेसन क्लासमा पक्कै पनि जोडिनु होला, बुझ्नु होला, अनि हामी अगाडि बढ्छौँ है त। ल यति भन्दै हामी आजलाई बिदा हुन्छौँ। तपाईँहरूलाई स्याटरडेलाई welcome छ, हाम्रो ग्रान्ड ओरिएन्टेसन क्लास छ साथीहरू, 7 बजीदेखि 10 बजीसम्म। यो जुम आइडी पासवर्डमा जोडिनुहोस्। हामीले तपाईँहरूलाई सम्पूर्ण कुराहरू चाहिँ जानकारी चाहिँ दिन्छौँ। यो नम्बरमा कन्ट्याक्ट गरेर नाम टिपाउँदा पनि हुन्छ, हामीले फर्म पनि एउटा दिन्छौँ, त्यहाँबाट पनि तपाईँहरूले 9851357120 पनि हेर्न सक्नुहुन्छ। यति कुरा भन्दै आजलाई हामी बिदा हुन्छौँ। स्याटरडे चाहिँ हामी 7 बजे पनि भेट्नेछौँ यो जुम आइडी पासवर्डमा। शनिबारको दिन बेलुका टाइम छुट्याउनु होला, 3 घन्टाको, 3 घन्टा फुल्ली रूपमा तपाईँहरूलाई हामी प्रोडक्टिभ बनाउँछौँ र एक्जाम दिनुहुनेछ, फिडब्याक पाउनुहुन्छ, कसरी तयारी गर्ने त्यो कुराहरू भन्नेछौँ हामीले। सम्पूर्ण कुराहरू यो 3 घन्टाको अवसरमा हामी दिन्छौँ। ल पम्पाज एजुकेसनको एप खोल्नै आउँदैन भन्नुभएको छ। ल तपाईँले पहिला सबभन्दा पहिला स्टेप्स लेखिदिन्छु है त म। पम्पाज एजुकेसनको एप खोल्नै आउँदैन, हेर्नै आउँदैन भन्ने साथीहरूले सबभन्दा पहिला एपलाई डाउनलोड गर्ने। Download Pampaj education app, Pampaj app play स्टोरबाट। त्यसपछि तपाईँहरूले रजिस्टर गर्नु पर्यो। रजिस्टर गर्दा नाम सोध्छ, फोन नम्बर सोध्छ, इमेल सोध्छ र पासवर्ड पनि सोध्छ है। पासवर्डमा चाहिँ तपाईँहरूले एज you want, तपाईँलाई जे मन लागेको छ त्यही राख्नुहोस्, पछि त्यही युज हुन्छ है। त्यो हामीले नयाँ पासवर्ड तपाईँले पहिले राखेको पासवर्ड होइन कि तपाईँलाई जे राख्न मन छ राख्नुहोस्। त्यसपछि तपाईँहरूलाई लगइन गर्न सोध्छ। लगइनमा चाहिँ तपाईँहरूले के गर्नु पर्यो, लगइनमा गएर तपाईँहरूले के गर्नु पर्यो, त्यही फोन नम्बर नै, फोन नम्बर अथवा इमेल नै तपाईँहरूले आइडीमा हाल्नु पर्यो। पासवर्डमा तपाईँहरू अघि यहाँ जुन हाल्नु भएको थियो त्यही लगइन गर्नुभयो भने ओपन हुन्छ। त्यहाँबाट तपाईँहरूले स्याटरडे हुने एक्जामको लिङ्क पाउनुहुन्छ, त्यहीँबाट एक्जाम दिन पाउनुहुन्छ, डेमो क्लासहरू हेर्न पाउनुहुन्छ, सिलेबसहरू हेर्न पाउनुहुन्छ, ओल्ड क्वेसन्स हेर्न पाउनुहुन्छ, करेन्ट अफेयर्स हेर्न पाउनुहुन्छ, रिसेन्ट भ्याकेन्सीको पनि अपडेट हामीले राखिदिन्छौँ, त्यहाँबाट हेर्न पाउनुहुन्छ है। यति कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ है। ल यति कुरा मैले तपाईँलाई भने, अरू केही छ भने भन्नुहोस्। यहाँ हेमाजीले कङ्ग्रेचुलेसन बाबु भन्नुभएको छ, कसलाई भन्नुभएको हो? ल पम्पाज एजुकेसनमा रेगुलर क्लासहरू भइरहेको छ, यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नु होला। वाट्सएप गर्दा पनि हुन्छ 9851357120 अथवा तपाईँहरूले म्यासेन्जरमा गर्दा पनि हुन्छ है। ल यति कुरा मैले तपाईँलाई भने, एभ्री डे हामी 9 PM rapid रेसमा आउँछौँ, त्यसमा जोडिनु होला। र स्याटरडे चाहिँ विशेष हामीले 9 बजीदेखि ओरिएन्टेसन क्लास छ, त्यसमा जोडिनु होला। तपाईँहरूलाई ग्रान्ड, तपाईँहरूलाई स्पेसल अफर पनि दिने हामीले सोचिरहेका छौँ यो नयाँ वर्षको उपलक्ष्यमा। त्यही भएर त्यो 7 बजेको क्लास चाहिँ नछुटाउनु होला। जुम आइडी पासवर्ड चाहिँ यस प्रकार रहेको छ, सबैजनाले स्क्रिनसट गर्नुहोस्। यो राम्रो कुरा त के हो, बिर्सिहाल्छ मान्छेले, त्यही भएर राम्रो कुरालाई के गर्नु पर्यो, टिपेर राख्नु पर्यो होइन, सेड्युल बनाएर राख्नु पर्यो। स्याटरडे, अब आउने स्याटरडे चैत्र 30 गते स्याटरडे 9 बजे चाहिँ यो आइडी पासवर्डमा आउनु होला। हामी तपाईँहरूलाई नयाँ आउनुभएको साथीहरूलाई नि काम लाग्ने तरिकाले, पुरानो साथीहरूलाई पनि फिडब्याकै दिने तरिकाले, जीकेको फिडब्याक हाम्रो दिपक सरले दिनुहुन्छ, दिपक सरले, र आइक्यूको फिडब्याक चाहिँ हाम्रो ईश्वर सरले दिनुहुन्छ। ईश्वर सरले 8 बजेदेखि दिनुहुन्छ, जीकेको चाहिँ 9 बजेदेखि हुन्छ र 7 देखि 8 बजीसम्म चाहिँ हामीले एपको बारेमा, लोकसेवाको बारेमा सम्पूर्ण कुराहरू चाहिँ हामी तपाईँहरूलाई भन्छौँ। अरू केही छ भने भन्नुहोस्। या निर्मलजीले हेलो भन्नुभएको छ, केही छ भने भनिहाल्नुहोस्। हामी आजलाई यति नै गर्छौँ है। अब 10 बज्न लाग्यो, फेरि भोलि बिहानै 5 बजीदेखि क्लास छ साथीहरू, म्यानेज गर्नुपर्छ है, त्यही अनुसार हामीले टाइम सेड्युल मिलाउनुपर्छ। अब 2 मिनट मात्र छ 10 बज्नलाई। तपाईँहरूको केही सोध्न छ भने फटाफट भन्नुहोस्। यदि अहिले सोध्न मिलेन भने यो नम्बरमा वाट्सएप गर्नुहोस्, हामी त पक्कै पनि तपाईँहरूको प्रब्लम सल्भ गर्छौँ है। यहाँ हेलो भन्नुभएको छ, केही छ भने भनिहाल्नुहोस् है त। ल आजलाई यति नै गर्छौँ। तपाईँहरू रेगुलर रूपमा जोडिनु भएको छ, सबैजनालाई धन्यवाद। यसरी नै तयारी गर्नुहोला। अब यो खरदारको एक्जाम आउनलाई अब कति दिन बाँकी छ हेर्नुहोस् त, 19 दिन यता यता 3 दिन भनेको 20-22 दिन मात्र बाँकी छ। अबको 20-22 दिनमा खरदारको फर्स्ट पेपरको एक्जाम हुन्छ। 444 जनाको भ्याकेन्सी खुलेको छ साथीहरू। अब भर्ने हजारौँ हुन्छ, तर फर्स्ट पेपरमै तपाईँहरू स्क्रिनिङ टेस्ट हो, फर्स्ट पेपरमै धेरैजना साथीहरूले नाम निकाल्न सफल हुनु हुँदैन, किनभने तयारी त्यही अनुसारको हुनुपर्छ। नायब सुब्बामा जम्मा 10%, 20, 18%, 12%, 9%ले मात्र नाम निकालेको छ भनेको 100 जनामा जम्मा 9 जनाले मात्र नाम निकालेको तथ्याङ्कले देखाउँछ नायब सुब्बाको। खरदारको कस्तो हुन्छ भन्ने कुरा हो।
खरदारको अब आइक्यू अलिकति कम्पेरिटिभली अलिक सजिलो आयो भने धेरैले नाम निकाल्न सक्नुहुन्छ, तर मेन कम्पिटिसन भनेको सेकेन्ड पेपरमा हो। सेकेन्ड पेपरको लागि पनि राम्रोसँग अहिलेदेखि नै तयारी गर्नुहोला। यति कुरा मैले तपाईँहरूलाई भन्दै हामी आजलाई बिदा हुन्छौँ। रेगुलर रूपमा जोडिनु होला। म तपाईँहरूको माझ नाम सोधिरहनु भएको छ, अब नाम थाहा पाउनको लागि के गर्नु पर्यो, यही जुम आइडी पासवर्डमा म एभ्री डे 5 देखि 6 बजेसम्म टेक्निकल सपोर्टमा आउँछु साथीहरू। टेक्निकल सपोर्ट अथवा स्टुडेन्ट सपोर्ट क्लासमा हुन्छु। स्टुडेन्ट सपोर्ट क्लास तपाईँहरू आउनुहुन्छ, डाइरेक्ट माइक अन गर्नुहुन्छ अनि डाइरेक्ट मसँग बोल्न पाउनुहुन्छ। बोल्नको मतलब तपाईँहरूको प्रब्लम चाहिँ सल्भ गर्छु साथीहरू, लोकसेवा रिलेटेड हाम्रो पम्पाजको बारेमा अथवा एप्लिकेसनको बारेमा अथवा अनलाइन फर्मको बारेमा जुनसुकै पनि कुराहरू सोध्न मन छ मलाई सोद्धा हुन्छ। यो बेलुकाको 5 देखि 6 बजीसम्मको टाइम तपाईँहरूको माझ म बिताउनेछु। त्यही भएर तपाईँहरूलाई केही पनि कुराहरू सोध्न मन छ भने बेलुका 5 बजे एभ्री डे, स्याटरडे बाहेक एभ्री डे म यो जुम आइडी पासवर्डमा बेलुका 5 बजे जोडिन्छु। 5 बजे क्लासमा आएर बुझ्नु होला भन्दै हामी आजलाई बिदा हुन्छ। सबैजनालाई धन्यवाद, शुभरात्रि। भोलि पनि बिहान क्लास छ, सेड्युल अनुसार हाम्रो स्टुडेन्ट हुनुहुन्छ भने क्लासमा पनि जोडिनु होला भन्दै अहिले बिदा हुन्छु। सबैजनालाई धन्यवाद, शुभरात्रि।